पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा हुने अत्याधिक खर्चले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको बताएका छन्। सोमबार निर्वाचन आयोगले सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले यस्तो बताएका हुन्। उनले निर्वाचनमा हुने अत्याधिक खर्चले सुशासनको मागमा गम्भीर चुनौती खडा गरेको बताए। पोखरेलले नीति फाउन्डेसनको अध्ययनलाई उद्धृत गर्दै ठूलो धनराशी खर्च गरेर निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली र दोस्रो प्राथमिकता आगामी निर्वाचनका लागि स्रोत जुटाउनु हुने गरेको औँल्याए। यसले गर्दा जनप्रतिनिधिहरूको ध्यान जनताको आवश्यकता पूर्ति गर्नुभन्दा पनि चन्दादाताहरूको स्वार्थ सिद्ध गर्नतर्फ मोडिने गरेको उनको विश्लेषण छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अन्तर्राष्ट्रिय प्रतिवेदनलाई आधार मान्दै उनले निर्वाचन खर्च सीमाभित्र राख्ने देशहरूमा मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव भएको स्पष्ट पारे। अनियन्त्रित चुनावी खर्चले देशको समग्र प्रणालीलाई नै विकृत बनाउने हुँदा यसमा गम्भीर हुनुपर्नेमा उनले जोड दिए। नेपालको कानुनी व्यवस्था र यथार्थको चर्चा गर्दै पोखरेलले उम्मेद्वारहरूले निर्वाचनका लागि ऋण लिने र पछि तिर्न नसकेर समस्यामा पर्ने गरेको तितो सत्य रहेको बताए। उनका अनुसार कतिपय देशमा निजी खर्चमा पूर्ण प्रतिबन्ध लगाइएको भए पनि नेपालमा स्वैच्छिक सहयोग लिन पाउने खुला प्रावधानले गर्दा पारदर्शितामा समस्या देखिएको छ।
हाम्रो अख्तियारले 4-5 वर्ष अगाडि एउटा स्टडी गरेको थियो करप्सन सम्बन्धमा। उसको रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ उसले एउटा प्रश्न सोधेको थियो, भ्रष्टाचार हुनका मूल कारणहरू के हुन् भन्नेमा चाहिँ 37% नेपाली नागरिकले के भन्छ भनेदेखि निर्वाचनमा हुने खर्च बढोत्तरीले पनि यो चाहिँ भ्रष्टाचारको कारण हो भनेर भनेको कुराहरू छ यो सरकारी प्रतिवेदनले भने। अर्को हाम्रो नीति फाउन्डेसनले एउटा चाहिँ यस विषयमा स्टडी गरेको थियो। उसले के भन्छ भनेदेखि हामीले सधैँ जनरल कुरा गर्थ्यौँ, उसले चाहिँ त्यो डकुमेन्टेसन के गर्थ्यो भनेदेखि ठुलो खर्च गर्ने र निर्वाचन जित्नेको पहिलो ध्यान हिजोको पैसा उठाउनु पर्यो, अनि दोस्रो प्राथमिकता भोलि हुने निर्वाचनलाई चाहिने स्रोत जुटाउनु पर्यो, अनि त्यसको लागि चाहिँ अब प्रायोरिटी चाहिँ जनताको आवश्यकता भन्दा त्यो चाहिँ जसको डोनर हो त्यसको आवश्यकतालाई पूर्ति गर्न उसको प्राथमिकता हुनु पर्यो भने त्यो चाहिँ उहाँहरूको डकुमेन्टेसन भएको कुराहरू पनि।
उनले निर्वाचन प्रणालीलाई स्वच्छ बनाउन चन्दा सङ्कलनको स्पष्ट सीमा र खर्चको कडा निगरानी आवश्यक रहेको बताए।